जय मसीह। एकछिन एकछिन प्रिय मित्रहरू, यस अद्भुत प्रकृति हेर्दा हाम्रो हृदयमा एक प्रश्न उठ्छ, यी हिमालहरू कसले बनायो? यो आकाश, यो पृथ्वी अनि हामीलाई सास दिनुभएको कसले हो? भजन सङ्ग्रह 19:1 पदले भन्छ, आकाश मण्डलले परमेश्वरको महिमा सुनाउँछ अनि आकाशले उहाँका हातको काम घोषणा गर्दछ। जस्तो तपाईले यहाँ पछाडि देखिरहनु भएको छ, यो हिमाल दृढ र स्थिर छ। त्यसरी नै परमेश्वरको वचन कहिल्यै नढल्ने सत्य अटुट परमेश्वरको वचन छ। है, स्वर्ग र पृथ्वी ढलेर जानेछन्, तर परमेश्वरको वचन कहिल्यै पनि ढल्ने छैन, कहिल्यै पनि टुट्ने छैन भनेर भनिएको छ। त्यसैगरी यशायाह 45:12 पनि यही कुरा बताउँछ, पृथ्वी मैले बनाएको हुँ, मानिसलाई त्यसैमा सृष्टि गरेको हुँ, मेरो हातले आकाश फैलिएको छ र मैले त्यसका सबै सेनालाई आज्ञा दिएको छु। मित्रहरू, हामी संयोगले बनाइएका होइनौँ। हामीलाई प्रेम गर्ने एक सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले यो संसारलाई अति सुन्दर बनाउनु भएको छ ताकि हामी उहाँलाई जानौँ र उहाँलाई आराधना गरौँ। तर विडम्बना, आज हामी मान्छेले उहाँलाई चिन्न सकिरहेका छैनौँ। तपाईँ र मलाई उहाँले बनाउनुको उद्देश्य नै उहाँको आराधना गर्नु थियो। रोमी 1:20 पनि यही भन्छ, किनभने सृष्टि भएको समयदेखि परमेश्वरका अदृश्य गुणहरू, उहाँको अनन्त सामर्थ्य र ईश्वरीय स्वभाव उहाँले बनाएका वस्तुद्वारा स्पष्ट रूपमा देखिन्छन्। त्यसैले मानिसहरू बहाना दिन सक्दैनन्। आज तपाईले यो हिमाल हेर्नुभयो भने सम्झनुहोस्, यी सबै कुरा हाम्रा महान सृष्टिकर्ता परमेश्वरले बनाउनु भएको हो। उहाँलाई धन्यवाद दिउँ, उहाँलाई विश्वास गरौँ र हाम्रो जीवन उहाँको हातमा अर्पण गरौँ। सबै थोक उहाँले नै बनाउनु भएको हो। यो शरीर, यो प्राण, सबै कुरा उहाँकै हुन्। हामी यो शरीरलाई उहाँको निम्ति अर्पण गरौँ। प्रभु धन्यको हुनुहुन्छ जसले स्वर्ग र पृथ्वी र समुद्र अनि तिनीहरूमा भएका सबै वस्तुहरू बनाउनु भएको छ। प्रेरित 14:15 यही कुरा बताउँदछ। प्रभु महान हुनुहुन्छ। तपाईँहरू सबैलाई मेरो अनुरोध, तपाईँहरूले मलाई फलो गर्नुहोला युट्युबमा, फेसबुकमा, टिकटकमा, अनि यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूकहाँ पुगाइदिनु होला। धन्यवाद। जय मसीह।